धुले रोड भएको हो। यहाँ अगाडि अब थोरै समय नै चाहिँ हामी पिच रोड पुग्छौँ, त्यसपछि हामी सिधा घोर्नी पुग्छौँ। यो ठाउँतिर अलि अगाडि बाटो ठुलो हुने हो कि भनेर बनाउँदै गरेको जस्तो देखिन्थ्यो, अहिले त अब छैन। बाटो ठुलो पनि राम्रो पनि अब यत्तिकै छ। अब लगभग यस्तो धुलो उड्ने र अप्ठ्यारो बाटोहरू चाहिँ सकिन लागेको छ हाम्रो। हामी अलि अगाडि पुगेपछि सजिलो बाटोमा पुग्नेछौँ। यो ठाउँलाई भदौरे भन्छ। यहाँ पारीबाट चाहिँ अब हाम्रो सजिलो बाटोहरू आउनेछ। यस्तो धुलो उड्दैन त्यो बाटोमा चाहिँ, एकदम पिच रोड छ। यस्तो पहाडहरूको बिचमा यहाँबाट यो रोडभन्दा उँधो पनि पहाडै पहाड छ। यस्तो छ। भिडियो त बनाउनु भन्यो, गाडीले हल्लाएर यता लडाउनु खोजेर उता लडाउनु खोजेर हैरान हौ भन। अगाडिबाट एउटा टिप्पर आइरहेको छ। अब हामी पछाडि सर्दैछौँ, यो बाटो साँघुरो भएकोले गर्दाखेरि अब अगाडिको धुलो र पछाडिको धुलोले बाटो देख्नलाई गाह्रो हुने अवस्था छ यहाँनिर। अब यहाँबाट टिप्पर अगाडि लाग्छ भने हामी पनि साइड लिएर अगाडि लाग्नेछौँ। यो धुलोलाई टिप्परको पछाडि देख्न सक्नुहुनेछ धुलो कति रहेछ भनेर तपाईँहरूले अनुमान पनि गर्न सक्नुहुनेछ। अब यहाँ पारी पुगेपछि त यस्तो धुलो बाटो छैन, यो यस्तो बाटो धुलो छैन।
छैन।
यहाँ चाहिँ ओखलढुङ्गाबाट होला निर्वाचनमा खटिनु भएको सुरक्षाकर्मीहरूलाई लिएर आउँदै हुनुहुन्छ।
नजिस्काउन मलाई भन्छ। चलो
दुईवटा बस यस ओखलढुङ्गाकै हो। यो चाहिँ
ए अलिक बिस्तारै धुलो नखाउ न।
नेपाल प्रहरीको टिम रहेछ यहाँ चाहिँ। लु हेर्नु, धुलो धुलो आँखा देखिँदैन धुलोले गर्दाखेरि यस्तो धेरै छ।
फर्केको म आउँदैछ नि त नि।
कहाँ यस्तो गाडीमा चढेको हौ? यसमा आउँथ्यो अरे। छैन।
अनि पछाडि पनि यस्तो सुरक्षाकर्मीकै बस आउँदैछ।
के हो? छैन, अनि छैन, सक्यो। छैन छैन,
चुरोट चाहिँ खाने
केही दिनु हुँदैन हौ।
दुईटा बसमा सुरक्षाकर्मीहरूको चाहिँ पठाउने काम भइरहेको छ। यो चाहिँ मलाई लाग्छ विराटनगरतिरको प्रहरी टोली
नाम
जोडा बनाएको नि त
हुनपर्छ यो पहाडी जिल्लाको लागि
आज भोलि फर्किने
सहयोग रहेछ। निर्वाचन सकिएर देशले नयाँ
पछि बनाउने नि। ए बड यो एउटा कलेज प्लेट त कटाएर ल्याइदिनु ल, अहिले फोन गर्नु।
अलि अगाडि हामीले एउटा बस देख्यौँ, त्यो बस भयो।
गर्दै गर्दा खानु नि मागेर।
त्यसपछि यो अर्को बसमा पनि सुरक्षाकर्मीकै बस रहेको छ, रिजर्भमा रहेको छ।
भनेको त भेट मलाई नजिस्काइ भन्छ।
चाहिँ म अहिले हर्कपुरमा यो सोमीको रुखको फेदमा बसिरहेको छु। म यता विराटनगरबाट आएको अनि सोलुको लागि सुरक्षाकर्मीहरू लिनको लागि रिजर्भ बस रहेछ, त्यो बसमा आएँ। अनि अर्को अब यहाँनिर बुलेरोसँग सम्पर्क भयो ठ्याक्क घुर्मीमा, अनि त्यहाँबाट चाहिँ अब फेरि हलेसीसम्म जानुलाई भनेर यहाँ बस पर्खिरहेको छु। बाटोमा भेटिनु भएको दिदीहरू हुनुहुन्छ, यहाँ सर पनि हुनुहुन्छ, एकजना कता हुनुहुन्छ, ठ्याक्कै सुनकोसी हो। अब हामी बुलेरो आएपछि जान्छौँ। ल दिदीहरूलाई स्वागत छ मेरो च्यानलमा।
म त तपाईँलाई नभेटाएको भए चाहिँ फर्केर जाने विचार गरेँ एकछिन।
मेरो भेटिएको नयाँ साथीहरू। दिदी हजुर कहाँ पुग्नुहुने तपाईँ?
म हलेसी महादेव थान।
हजुर हजुर हलेसी महादेव ठाउँ। तपाईँ?
म यहाँ लक्ष्मी।
म पुग्ने दिक्तेल। हामी आज आएको कटारीबाट, अनि बसहरू नभेटेर गाडीहरू नभेटेर ओखलढुङ्गा सोलु जाने बसमा आयौँ। त्यसपछि यहाँबाट हामीले एउटा बुलेरो भेट्यौँ।
तपाईँले दिक्तेल जाने हो?
म दिक्तेल जाने हो।
दिक्तेल कहाँ जाने?
दिक्तेल म कारागार।
माथि
हजुर। अनि यहाँ ठिक्कै दाइले चाहिँ बुलेरो ल्याउनु भएको छ। यहाँ हाम्रो सर र म्याडम हुनुहुन्छ, उहाँहरू त झन् काठमाडौँदेखि ढाँटेर
काठमाडौँ जाने मान्छे भएदेखि म दिक्तेल पनि जान्छु।
हाय हाय
झुक्क्याएर घुर्मी ल्याएर झारिदिएछ।
झुक्क्याएर घुर्मीले झार्नु भएको छ। अब हामी केही छैन, झुक्क्याए पनि हामी एकदम आरामदायी तरिकाले आफ्नो गन्तव्य आरामदायी तरिकाले पुग्दैछौँ।
पुग्दैछौँ।
यो बुलेरो पनि दाईलाई बुलेरोमा पनि नभेटेको भए चाहिँ हाम्रो अलिक सकस नै हुने थियो होला, तर अघि हाम्रो बसले त जाउँ भनेको नगएको दाई भएको हुनाले गर्दा हामीले कुरा गरिसकेको छौँ भनेर ढाँट्यौँ। सो हामी अब हर्कपुरबाट अगाडि लागिरहेका छौँ। यो चाहिँ अब ओखलढुङ्गाको जमिन क्षेत्र हो। हामी अहिले उदयपुरबाट ओखलढुङ्गा लागिसकेका छौँ। मैले सब्सक्राइबर पनि बढाइसकेँ, धन्यवाद छ।
त्यो गाडी कहाँबाट फसेको हो नि?
हाम्रो मोबाइल हेर्न थाल्नुभयो, ठ्याक्राक्कै सुन्नु भएन अहिले।
म
हजुर
कटारी 2 नम्बर वडाबाट,
कटारीको 2 नम्बर ओडा भनेको कहाँनिर हो?
कटारीबाट 7 किलोमिटर तल उता अगाडि, त्यहाँ पनि छ मेरो घर।
ए तपाईँ घरै त्यता हो? ए यता चाहिँ हलेसी जानुहुने दर्शनको लागि आउनुभएको?
नै घरै छ।
ए हलेसीमा पनि?
हजुर,
उहाँको होटेलै छैन, रेस्टुरेन्टै छ नि।
ए
तपाईँको होटेलमा बस्ने बेला भयो।
अँ लु यस्तो काइदा म हो नि त यहाँ।
कुन ठाउँमा कुन उसमा बस्नु तलै छ उहाँकोमा?
कुन होटल हो तपाईँको?
थाहा छ तपाईँलाई?
तपाईँले लिएर मान्छे कति पल्टाएर मलाई हेर्नुहोस् त।
खोइ देखे जस्तो चाहिँ लाग्यो।
सुन्नुभयो?
ए कुन होटल हो तपाईँको?
तपाईँले नचिन्नुभयो दुई साल।
मेरो ओम गेस्ट हाउस हो।
ओम गेस्ट हाउस है। ल हलेसी आइयो भनिरहेछ भनेर खोज्दै।
हामी होटेल खोज्नु नि नपर्ने रहेछ।
अँ लु है लु बधाई छ मलाई मेरो भ्लगले गर्दा।
तपाईँको छोरा र बुहारी बस्छन् होइन उहाँ?
मेरो भ्लगले र म्याडमले होटल खोज्नु परेन ट्याक्कसँगले।
नयाँमा बस्छ।
हामी अहिले यो ओखलढुङ्गाकै भूमिमा छौँ,
म घरतिरै छु भन्नु त के छ
भेटेँ।
मिले पानी निस्किँदैछौँ।
हजुर,
तर यहाँको रोडको क्वालिटी एकदमै राम्रो छ, धुलो पनि उठ्दैन, बाटोमा पनि त्यस्तो खाल्टाखुल्टी
कहाँ
हिले पानी
पनि छैन, राम्रो छ।
भइहाल्छ त।
अनि यहाँबाट जयराम लागेपछि चाहिँ खोटाङ आउँछ।
घुर्मीबाट।
जयराम दुधकोसी तरेपछि हामी अहिले
तपाईँ कहाँबाट बोल्नु भएको?
के अरे,
सुनकोसी तरेर जाँदैछौँ। अब हामी जयरामको नजिक आउँदैछौँ। दुधकोसी हो, अघि हामी सुनकोसी तरेर आयौँ, अब हामी दुधकोसी तर्नेछौँ। हामी जयराम नजिक आउँदैछौँ।
किनभने भोट मतदानमा धेरै चोरिएन नि त पहिलाको जस्तो, सफलता नै भयो नि त।
अब यो दुधकोसी भन्दा पारिदेखिको एरिया खोटाङको एरिया हो भने हामी अहिले कुदिरहेको एरिया चाहिँ ओखलढुङ्गाको एरिया हो।
झगडा भए पनि काममा भोट गर्न सक्छ आदमीले। यसपालिको भोट
जाने हो
यो छेउछेउमा देखिएको रातो चाहिँ घङ्गरुको फुल हो, कस्तो राम्रो देखिने रहेछ नि अहिले यो घङ्गरु।
गाडी चढाउन पैसा पैदल नै गरौँला, तर खाने रासन पानी कसरी यसो दुख बिमार भयो भने के गर्ने?
अनि तल गङ्गामा खुट्टा जस्तो जगमा त्यो 14 मिटर स्क्वायर पिलर
अब हामी जयराममा आइसकेका छौँ।
माथि एक भातले स्वाद लगिहाल्छ।
हालेको छ, त्यस्तो गरेर खाडो बनाएर राखिदिएको छ।
यहाँ जयरामको पुल छ।
माथिको पिलर उहाँदेखि यहाँनिर पल्टाइराखेको छ। सबै कच्चा काम हो क्या यो।
तर यति लामो पुल होइन नि त्यहाँको, ठुलै पुल पिलर
हजुर, अब
बाटोको बारेमा फेरि धेरै विरोध गरौँ भन्नु होला, बाटो देखायो भनेर। बाटै यस्तै छ छेउछेउमा। यो बरु कति राम्रो रुख छ, के को रुख हो यो?
पिल्के भन्छ नि, पिल्के।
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 अहिलेसम्म त पात हेरेर पनि चिन्ने भएको छ, अब अलि पछि त यो धुलो उडेर पात हेरेर पनि चिनिँदैन। यो टिपेर छ।
अँ, बर्खामा हिलोले हिँड्नु सक्दैन।
बिहान पनि फेरि कस्तो कस्तो छ त।
अब हामी यो छाप डाँडा भन्ने ठाउँमा आइपुगिसकेका छौँ।
हाम्रो नेपाल त पाकिस्तानलाई त केही छैन।
छाप डाँडा हो। हामी हलेसीको नजिक छौँ, धेरै नजिक। अब यता चाहिँ बाटो अलि राम्रो रहेछ,
तपाईँलाई यिनीहरूलाई त त्यो नराम्रो होटल नबना भनेको रहेछ नि त अमेरिकाले त।
पनि बसेको रहेछ नि त
यता चाहिँ अलिक बाटो त्यस्तो फाटेको रहेछ, ठुलो ठुलो बनाएको रहेछ उता जस्तो। हाम्रो यो गाडीको यात्रा यहीँसम्म मात्रै हो। तपाईँहरू तिनजनाको त यात्रा पनि यहीँसम्म हो, मेरो अझै अगाडि छ।
ए, अब आइपुग्यो हामी।
तपाईँहरू कहाँ जानु?
तपाईँहरू आइपुग्नुभयो।
माथिल्लोपट्टि हो?
म त पल्लै घरमा उत्रिनु होला।
सबै माथि झरौँ है।
अब तपाईँहरू तिनजना एउटै घरमा होला नि, होइन?
खै उहाँहरूको रोजाइ हो।
रुममा
तपाईँहरू अब कहाँ खोजिरहनु, यहाँ सँगै आएको मान्छेसँग सँगै बस्ने हो नि। खोजिन्जेलसम्म उहाँहरूले यहाँ आमाकै होटलमा बस्नुहुनेछ।
उहाँकै होटेलमा बस्नु न, आखिर एउटै हो।
अर्को खोज के होइन, मिलाएर गरिदिनु होइन आमा?
मेरो त एकदम नर्मल हो, नुहाउन तातो पानीहरू छ,
उहाँकोमा चाहिँ अघि भन्नुपर्ने मैले चाहिँ आएको मान्छे नर्मल हामी चाहिन्छ भने उहाँकै ल्याएर दिने हो।
एकदम उहाँहरूलाई पाहुना हो,
त्यही त, अब हामी अब टाढाबाट टाढाबाट आएको मान्छे होइन,
पाहुना पल्काउनु के पो भन्छ हौ, उल्टो भने क्या हो नि मैले?
भाँडा बाथरुम सबै ठिक छ, रुम पनि ठिक छ, सबै ठिक छ।
पाहुना तर्साउनु रे,
ठिकै छ। एउटा घर चाहिँ यो
खेताला पल्काउनु, खेताला पल्काउनु।
यो हो ए
हाइटको हो यहाँ।
ए खेताला पल्काउनु, पाहुना तर्साउनु चाहिँ नगर्नु होइन आमा। पाहुना पल्काउनु, खेताला तर्साउनु गर्नु। अनि
अब हामी त
कहाँ जाने छन् यिनीहरू
यिनीहरू यो निर्वाचन प्रहरीहरू फर्केको होला,
फर्केका।
बिचरा झोली बोकेर।
काम सकेर झोला बोकेर। त्यसो अब हाम्रो यात्रा रहेछ।
कति 45 दिनमा बस्यो होला उनीहरू।
यिनीहरूको कति दिन भएछ हौ, खै कति दिन भयो बिर्सेँ मैले पनि। 27 गते छोड्ने अरे,
आज यिनीहरूले एक महिना जति भयो होला,
खोइ 27 गते छोड्ने अरे भन्दै थियो उदयपुरमा चाहिँ। यहाँ चाहिँ उयो एउटै त होला नियम सबैको।
एउटै हो।
हामीलाई त यो निर्वाचन प्रहरी बहिनीहरूले मिठो मिठो खान्थ्यो हौ पकाएर। म एक्लै थिएँ महिला, तिनजना बहिनीहरू थियो, उनीहरूले
पहिला भएछ
पकाउँथे, मिठो मिठो पकाउने रौतामै गाउँभित्र पर। म चाहिँ अब आज यो टुक्रा टुक्रा गाडीमा आएको, पहिला पहिला यसरी आउनु पाइन्थ्यो। यो एरिया हलेसी एरिया हो, हलेसी महादेव थान जाने बाटो। म चाहिँ अहिले मञ्जुश्री जाने बाटो जाँदैछु। त अलिक फुर्सद छ भनौँ नि। अब त्यो गाडी चाहिँ खासमा उसमा मान्छे पुर्याउनु गएको छ अरे रबिन, आउँछ अनि जानु पऱ्यो भनेको। अब घरबाट लिन आउनु न भनेर पनि के भन्नु, एउटा गाडी त गयो, त्यसैमा जाउँ कि कहाँसम्म हिँडेको फेरि लान्न भन्यो भने के गर्नु। त्यस्तो भयो त कुरो त, कहाँ हिँडेको फेरि, त्यहीँ पो रोकेर बस्यो। ल ठिक छ, म अब गएको यहाँ आमैलाई कोसेली किने, छोरोलाई कोसेली बदाम, आमालाई कोसेली दुधको त्यो पिठो। अब चाहिँ म यो माथि मञ्जुश्री गुफा चाहिँ घुम्नु मन थियो, के रहेछ मौकामा घुम्नु पऱ्यो फुर्सदमा, फेरि फेरि अब घुम्न आउनु पाइँदैन। तपाईँहरूलाई पनि घुमाउने छु, हेर्नुहोला। हामी पहिला पहिला गाउँबाट आउँदाखेरि चाहिँ यस्तै बाटो यतै झरे जस्तो लाग्थ्यो। हामी गाउँबाट हिँडेर आउँ हलेसी बजार, त्यो शिवरात्रि रामनवमीको बेला अनि जान्थ्यौँ फेरि हिँडेरै। अहिले अब हिँड्न भनेपछि सकिँदैन, जमाना भन्ने कि के भन्ने। सट्ट हलेसीको बजार एरिया, यस्तो राम्रो गुफामा जाने बाटो जाँदैछु म यहाँ सुई सुई। ल यस्तो सिडी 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 गएर यहाँ माथि डाँडामा यताबाट हेर्दा त्यस्तो देखिने रहेछ हलेसी मन्दिर। ठ्याक्क गजुर त्यहाँ गाडीहरू त हिँडिराखेको छ त, छिटो घर पुगिन्थ्यो कि क्या। यताबाट सिधै माथि निक्लेर हेरौँ अब। ल हिँडौँ बाटोबाट। यहाँ चाहिँ के रहेछ, टेबल कुर्सी पनि छ तर कोही पनि हुन्न। यो एकदम रमाइलो बाटो। यता यस्तो खुड्किला अनि यता यस्तो खुड्किला। वा हो, यो बाटो अलिक सफा बनाउने हो भने अझै राम्रो हुने रहेछ। यता यस्तो राम्रो राम्रो टाँगिएको, यस्तो राम्रो राम्रो हलेसी बजारको भ्यू।
यता आउनु त, पक्नु त्यही बस्नु त्यही बस्नु।
वेल साथीहरू, म तपाईँहरूलाई डिटेल पुरै घुमाउने छु। यताबाट उता गएपछि अझै राम्रो रहेछ। हो हो, यता झन् धेरै राम्रो रहेछ। यताबाट यता हेऱ्यो भने सबै घरहरू मिलेर बसेको, निलो छाना लगाएको चाहिँ होटल भिलेज हो क्यारे। राम्रो देखिने रहेछ यहाँबाट होटल भिलेज पनि देखिरहेको रोड हो, मेन रोड। यहाँ चाहिँ अहिले चिसो हावा चलिरहेको छ, माथि माथिसम्म रहेछ। अब म चाहिँ नन स्टप गएँ, यहाँ एकछिन बसेँ। यहाँ यस्तो राम्रो ठाउँमा एकछिन बसेँ म। त्यसपछि अब म अगाडि जाँदैछु। यसको अन्तिम पोइन्ट कहाँ रहेछ त्यहाँसम्म म सुई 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 जानेछु। जति यता आयो उति रमाइलो हुने रहेछ। यता हेऱ्यो भने यतै रमाइलो, अनि यसरी यता हेऱ्यो भने नि यतै यस्तो राम्रो देखिने रहेछ। यो ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। मलाई यहाँ आउन मन थियो, आएँ, खुसी लाग्यो। यो पनि केही होला, बिजुलीको पोलमा राखिएको रहेछ, त्यहाँबाट सट्ट ल्याएर यहाँहरूको पोल गाडिएको रहेछ। यहाँ बाटो बाटो रहेछ, कहाँ जाने हो, नजाउँ होला बाटो बिना। यहाँ भित्र एक्लै चाहिँ यहाँ लागेको छ। यहाँबाट सट्ट लगेर त्यहाँनिर लगेर बिजुलीको पोलमा सट्ट यहाँबाट फेरि कहाँ। यहाँ घुम्नलाई धेरैजना आउनुहुने रहेछ। यहाँ पछाडि पनि एक टोली जाँदै हुनुहुन्छ। यहाँ अर्को छ। यो त कहाँ रहेछ, कहाँ रहेछ, कति विशाल रहेछ, विशाल रहेछ नि। ओहो, कति विशाल रहेछ, विशाल रहेछ नि यतातिर त्यो झन्। ल खुसी लाग्यो, घुम्न पाइयो, खुसी लाग्यो। अर्को यहाँ एउटा खम्बा गाडेको छ। यो एक आपसमा यति धेरै बाक्लो छ नि यहाँनिर देखिँदैन। ओहो हो, यहाँ झन् कति घना। वेल यो चाहिँ अन्तिम चाहिँ कहाँ रहेछ भनेर म जाँदैछु। यति रमाइलो रहेछ। यहाँ म अलिक गहिरामा पसेँ, यहाँ माथि डाँडामा देख्दैन। यो के हो, सबैमा यो हरियोमा फरक, पहेँलोमा फरक बुद्ध, अनि यो निलोमा फरक बुद्ध, सेतोमा फरक बुद्ध, रातोमा फरक बुद्ध। भनेपछि रातो पहेँलो, ए रातो हरियो पहेँलो निलो सेतो। ए बुद्धको 5 1 2 3 4 5 बुद्धको 5 रङ कि के हो यस्तो यो? खोइ अब के थाहा मलाई, खै के थाहा मलाई, तर यो के हो थाहा छैन मलाई। रमाइलो छ, कसैलाई थाहा छ भने भनिदिनु होला यो के हो कस्तो हो, म पनि जान्न चाहन्छु। मलाई चाहिँ एकदम राम्रो लाग्यो, के हो यो थाहा छैन। अलिक एकदम फरक पनि हुने रहेछ, कोही चाहिँ यस्तो पनि हुने रहेछ यहाँ मध्येको फरक। ए होइन नि, यहाँ त कति खाले हुने रहेछ यो त बुद्धको फरक। त्यसपछि यहाँ यो यस्तो घोडा हिँड्ने जस्तो, यस्तो यो यस्तो एकदम फरक फरक सबै यहाँनिरको हरेक ध्वजाहरूको आफ्नै विशेषता रहेछ। यहाँनिर के छ होइन, यहाँ देख्दाखेरि रङ्गी चङ्गी जस्तो देखिने, तर हेर्दाखेरि एकदम फरक फरक रहेछ। र यहाँ अर्को खम्बा लागेको छ, खम्बाबाट फेरि भित्र डाँडातिर गइएको छ, यतो लगिएको छ। अनि यो खै फरक छ। यो रहेछ यहाँ पानी लाउने तरिका होला यो। यो मलाई ठिक लाग्यो, पानी चाहिँ भर्नु पर्यो तर त्यहाँ। ल यहाँनिर अब एकदम माथि माथिसम्म पनि छ, यहाँ तल पनि यति धेरै छ। यो के हो यस्तो राम्रो हो। यहाँ पछाडि अरूजनाहरू घुम्न आइरहनु भएको छ, अनि पनि धेरैजना जानुभएको छ। अब यता बजार एरियाको चाहिँ अन्तिम अन्तिम पुग्न लाग्यो, यता गइँदैछ। यहाँ चौतारा पनि रहेछ, बरपिपल। त्यसले चाहिँ डाँडाहरूलाई संरक्षण गरेको जस्तो देखिने रहेछ। अब यो हुन चाहिँ के हो, अनर्थ नलागोस् है। यहाँ आइपुगेपछि फेरि अर्कै फरक रहेछ। यहाँ बर पिपलको छारीमा टक्क के हो अर्कै छ, यहाँ यस्तो बारेको छ, चाबी लगाएको छ, के हो कहाँ जाने ठाउँ हो। यति राम्रो ठाउँमा आइपुगेँ फेरि म। ठाउँ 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 ठाउँमा यस्तो खतरा खतरा पिल्लर गाडेर लगाइएको छ। यो ढुङ्गाहरू पनि यस्तो मजाले मिलाएर लागेको छ। सरसफाइ हुने भने अझै राम्रो हुने रहेछ। मैले जाने अनुसार चाहिँ प्लास्टिकहरू नफ्याल्ने, भातहरू सफा गर्ने भयो भने राम्रो हुने रहेछ अझै धेरै। फाइनल गुफा चाहिँ त्यहाँ हो कि क्या र?
कुन बाल्न जानुहुन्छ?
नबाल्ने, म त यत्तिकै घुम्नु आएको त।
एउटा दुईवटा बाल्नु।
ल अब म यो उसको चाहिँ अन्तिम आइपुगेको छु। यहाँ आमा हुनुहुन्छ, एकजना बहिनी, अनि पर दुईजना दिदीबहिनी हुनुहुने रहेछ। अनि यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ। अनि यहाँ 15 रुपियाँमा एउटा बत्ती बाल्न पाइने रहेछ। मैले चाहिँ उहाँहरू चारैजनाको एउटा एउटा बत्ती बाल्छु भनेको छु। फर्केर आउँदा यो माथि चाहिँ के छ मलाई थाहा छैन। म आमालाई सोध्छु, आमा यो माथि चाहिँ के छ भनिदिनु त आमा मलाई।
यो
ऊ यहाँ यता माथि
मञ्जुश्री गुफा हो।
मञ्जुश्री गुफा हो, त्यहाँ चाहिँ मन्जुको मूर्ति छ कि के छ?
छ छ।
ए तपाईँ कति वर्षको हुनुभयो?
80 वर्ष।
80 वर्ष?
80।
कता हो घर चाहिँ? म यहाँ बस्छु ल।
बस्नु न।
ए अनि एक दिनमा कतिवटा बाल्नुहुन्छ तपाईँले यो बत्तीहरू?
खोइ आज त ती बालेकै त्यति नै हो, आज र हिजो त बन्दै थियो नि त।
हो यो बिचको आमाको एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा बाल्नु भएछ।
हजुर हजुर।
15 छक्का कति? आज आमाले 90 रुपियाँको बाल्नुभयो।
90 रुपियाँ।
अनि आमा तपाईँ यो घिउ चाहिँ कसरी पर्छ?
यो घिउलाई त कार्टनको 24 है।
एक कार्टनको 2400 ल्यायो, अनि ल्याएर पगाल्नु पनि पर्यो नि त, त्यत्तिकै भएन होइन आमा?
पगाल्नु पऱ्यो, ती छ नि त ती च्यादानी
ए घरमा चाहिँ अनि को को हुनुहुन्छ तपाईँहरू?
घरमा 3 जना छौँ।
ए तपाईँलाई चाहिँ यसो बुढाबुढीलाई समय कटाउने, चुप लाएर बस्नु मन लाग्दैन है बुढाबुढीलाई?
समय कटाउने लाग्दैन, हिँडिराख्नु मन लाग्छ,
बुढाबुढीलाई चुप लाएर बस्नु मन लाग्दैन।
हिँडिराख्नु।
छोराछोरीले पनि न बस चुप लाएर बस भने रिस उठ्छ नि आमा, हो कि होइन?
रिस उठ्छ नि, यहाँ बस्छु, यहाँ मेरो नसा खुम्चिन्छ भन्छु नि।
हो मेरो पनि आमा हुनुहुन्छ 80 वर्षको, अनि तर तपाईँ जस्तो बुढो चाहिँ हुनुहुन्न, अलिक भर्खर भर्खरकै हुनुहुन्छ, हुन त यस्तै हो।
हजुर।
अनि आमालाई चाहिँ म गाली गरिरहन्छु, बस अलि सफा भएर बस बुढी यताउति भन्छ, अनि आमा रिसाउनुहुन्छ मेरो चाहिँ।
हाम्रोमा रिसाउँछन्, बसिराख,
होइन अब बुढाबुढी नहिँड्दे हुन्थ्यो भन्ने लाग्छ क्या आमा, दुःख नगर्दै हुन्थ्यो जस्तो लाग्छ क्या।
कहाँ लडेर मर्नलाई बल गरेको भन्छन्।
हो त्यस्तो हुन्छ। अब छोराछोरीको आफ्नो काम हुन्छ होइन आमा, कहाँ गइएको हुन्छ आमा, कहाँ पुगेको हुन्छ, कता लड्यो भने कहाँ खोज्नु जानु होइन, न ठुलो आवाजले बोल्नु सक्छन्, म यहाँ छु है भन्छन्।
हजुर। अनि कहाँ खोज्न जानु? म यहाँ साथीहरू हुन्छन् नि, यहाँ आयो बस्यो।
ए ठिक छ आमा, स्वस्थ रहनु होला, 80 वर्षमा पनि यति कडा हुनुहुन्छ, राम्रो हो।
यो आमा यो ध्वजा यो लाग्छ नि माथिको, यस्तो यो के लागेको के हो यो आमा? तपाईँ के?
यो हामीले रुद्री व्रत गर्दाखेरि तोरुङ डोरी लाए जस्तै हो लामाहरूको।
ए यो चाहिँ बुद्ध धर्मको लामाहरूको।
लामा
ए हामीले घरमा लाउँछौँ, उहाँहरूको चाहिँ यस्तो डाँडाहरूमा।
उनीहरूको यहाँ हुन्छ।
ए माथि चाहिँ गुम्बा हो आमा छ हो?
कहाँ?
यो माथि डाँडामा एउटा भवन बनेको रहेछ त।
त्यो माथि डाँडाको त नगरपालिका छ।
ए नगरपालिका हो त्यो देखिएको?
हजुर।
ए अनि भित्र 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 जाने बाटो पनि बनाएको हुँदो रहेछ नि आमा, के गरेको त्यो चाहिँ?
कहाँबाट?
यस्तो यो बाँधेको भित्रभित्र हुँदो रहेछ।
ए त्यहाँबाट नगरपालिका जाने बाटो हो त्यो
ए ल ठिक छ, बुझ्न पाएँ, खुसी लाग्यो। त थुप्रो जानाको रहेछ नि।
त।
तपाईँले त भगवान् पनि राख्नु भएको रहेछ। को हो आमा तपाईँको भगवान् उहाँ?
यो भगवान् लामाकै भगवान् होला।
ए लामाहरूले उहाँहरूले राखिदिनु भएको रिम्पोछे के भन्छ, के नाम त भन्नुभयो होला, बिर्सिनु होला तपाईँले।
लामा दलाई लामा, कर्मपा।
ए दलाई लामा कर्मपा। ए मैले रिम्पोछे भनेको चाहिँ सुनेको खै के हो?
हजुर, त्यही उनीहरू नै हुन्।
ए आमाले चाहिँ यस फोटोसहित राख्नुहुने रहेछ, राम्रो रहेछ। उहाँ बहिनीहरूले बालिदिनुहुन्छ कि बत्ती?
बालेरै जानुभएको।
बालेर जानुभएको? ए म चाहिँ फर्केर आउँदा बाल्छु भनेको, त्यहाँ पुग्नुभन्दा अगाडि यहीँ बसेको। अनि हस् हुन्छ। उहाँहरू फर्किसक्नुभयो पुगेर नै हो, माथि खाली छैन, अनि त्यो भएर म एकछिन यहाँ बसेको। ल आमा भेटेर खुसी लाग्यो। म यो मेरो युट्युब च्यानल छ कि आमा, त्यहाँ लगाउँछु।
हजुर
तपाईँलाई मेरो मान्छेहरूले 20-25 जनाले हेर्छन्।
हजुर।
केही भन्नु छ भने भन्नु आमा।
भन्दिनँ केही पनि छैन।
हो ठिक छ आमा, ल धन्यवाद आमा। ल यहाँ आमाको यो त अनि कतिवटा बाल्ने के के हुन्छ होला नि त, हुन त है। मैले केही नगरी एक एकवटा बालेँ है।
हुन्छ।
कतिले
आफ्नो इच्छा।
ए ऊ नि भो मेरो त के भयो है?
माथि राखिदिउँ न, निभ्दैन। हातले पनि निभेछ।
यहाँ बालिदिन्छु। कसको बालिदिउँ कि होस्?
बाल्दैन बाल्दैन, ए निभे बत्ती त बाल्दैन।
यो कसको नि रहेछ हो? अब यहाँ चोप्ने,
हो त्यहाँ छ।
यहाँ राखेँ 30 रुपियाँ। ल यहाँ चाहिँ मैले सानो बहिनीकोमा बालेँ एउटा। अब हाई हाई भन बहिनी यहाँ मलाई। के हो तिम्रो नाम?
दिव्या
दिव्या। के?
बस्नेत।
ए दिव्या बस्ने। कति कक्षामा पढ्छौ?
4।
4मा। स्कुल चाहिँ कता?
त्यहाँ मन्दिर नजिक।
मन्दिर नजिक छ। ए यो बिदा हुँदा मात्रै बस्छौ नि तिमी, सधैँ त होइन नि? स्कुल त जान्छौ नि? ल स्कुल पनि जानुपर्छ है, स्कुलै छोडेर चाहिँ नबस्नु ल। त्यस्तो हो नि कुरो फेरि है, पैसाको पछि लगाएर फेरि स्कुलै छोडेरै बाल्दै बस्यो भने त जिन्दगीमा फेरि पढ्न बिर्सिन्छ नि है ल। कस्तो लाग्यो मेरो कुरा?
राम्रो लाग्यो।
ठिकै लाग्यो? यता हेरेर भन न, पछि हिरोनी हुनुपर्छ हो, क्यामेरा फेस गर्ने बानी हुनुपर्छ हो। ल भन्नु, मैले तपाईँको बत्ती किन बाल्ने लु भन्नु, मलाई कन्भिन्स गराउनु अनि म बाल्छु।
लु अब यो मन्दिरको नाममा, भगवान्को नाममा, यसो अब घर परिवारको नाममा बाल्ने हो बहिनी।
हो अनि मलाई त बालुम बालुम बनाउनु पर्यो नि त, अनि पो बाल्छु त दिदी।
हजुर हजुर। अब तपाईँले, अब मैले त्यही भने, अब तपाईँको इच्छा नि बालौँ बालौँ भन्ने त।
मलाई बालुम बालुम हो, तपाईँले चाहिँ मलाई बालुम बालुम बाल्दा बाल्नु पर्ने रहेछ भन्ने खालको बनाउनु पर्छ क्या दिदी यस्तोमा बसेपछि है।
हजुर। हस्।
अनि अब ठिकै भन्नुभयो, बोहनी गरिदिनु भन्नुभयो, म एउटा गरिदिन्छु है।
हस् हस्।
अनि यहाँ बसेर चाहिँ टक्कसँगले यस्तो हुन्छ यस्तो हुन्छ, यसरी बाल्नु भने यस्तो हुन्छ भन्नुपर्छ है। अनि मजाले हुन्छ, नरिसाइकन मजाले हो।
घर परिवार यसो सन्चो सुबिस्ता होस्, नानीहरू राम्रो हुन्, धेरै पढुन् भनेर यसो मन्दिरको नाममा, घर परिवारको नाममा।
हो हो, अब भाका ल्याउनु भयो, अब भाका ल्याउनु भयो हो।
हजुर।
ल ठिक छ
अब त्यस्तै हो, टाढोबाट आउनुभएको, तपाईँलाई पनि राम्रो होस्, सुविधा होस्, फेरि आउनु पाऊँ भनेर बाल्ने हो।
हो। हो यसरी भन्नुपर्छ। ल दिदी, ल धन्यवाद।
हजुर हस्
त्यहाँ चाहिँ यहाँ दिदीले चाहिँ भर्खर खोल्नु भएको रहेछ। मैले 4जना हुनुहुन्थ्यो, 4जनाको बालेँ एउटा एउटा। अब म दिदीको पनि बाल्छु। यहाँ हेर्नु 15 रुपियाँमा पाउने रहेछ, लिनु दिदी पैसा।
हस् त पनि गरिदिनु, धन्यवाद। तपाईँलाई राम्रो सुविधा होस्, राम्रो गरी आउनु, फेरि फेरि पनि आउनु आउनु, राम्रो गरी भगवान् ठाउँमा।
हस् दिदी, हस्, धन्यवाद धन्यवाद। यहाँनिर यति धेरै ठिक छ। म त यहाँ देखेको मात्रै थिएँ, रमाइलो लागेको थियो, आउनु मन थियो।
हजुर, राम्रो ठाउँ छ यो मन्दिरले गर्दाखेरि।
आज चाहिँ आउन पाइयो, खुसी लाग्यो।
हजुर, जुन बाल्दा पनि हुन्छ, तपाईँको इच्छाले बाल्नु न।
कुन बालौँ दिदी, यो बालौँ? ए ठिक छ,
जुन बाल्दा पनि, किनकि अहिले चुनावले गर्दा मान्छे त्यति आएको छैन, अनि खोलेको छैन बत्ती।
मान्छे अलिक कम आउनुहुन्छ नि त। ठिक छ दिदी।
यो मैले यस्तो पहिले देखेको, मैले यो अन्त देखेको थिइनँ कि दिदी, मुस्ताङमा देखेको।
हजुर। अँ।
अनि त्यसपछि आजभोलि यता पनि सबैले यस्तो बनाउने रहेछ है।
हजुर, यतातिर पनि सबै छ हजुर।
पहिले चाहिँ यो कसरी निभाउने है दिदी बनाउनु? ल
यसरी यहाँ चोखेर लगाउने हो यहाँ।
ए ल ल धन्यवाद दिदी है।
हस्, धन्यवाद।
ल म माथि पुगेर आउँछु।
हस् हस्।
अनि मैले यहाँ पछाडि यो बत्ती बाल्ने ठाउँ रहेछ, बत्ती बालेँ। अब म अगाडि जाँदैछु। यहाँ माथि राम्रो ठाउँ रहेछ, मञ्जुश्री भगवान हुनुहुन्छ भन्नुहुन्थ्यो आमाले। अनि यो चाहिँ के रहेछ भनेर मैले आमालाई पनि सोधेँ यस्तो लगाएको चाहिँ। अनि आमाले भन्नुभयो हामी हिन्दूहरूले चाहिँ पुराणहरू गर्छौँ वर्ष वर्षमा कहिले कहिले, अनि त्यति बेला चाहिँ घरको वरिपरि फेरो लाएर उ गर्ने गर्छौँ के, तोरण लाउँछ। अनि त्यस्तै हो उहाँहरूले चाहिँ यस्तोमा लाउनुहुन्छ भन्नुहुन्थ्यो। यहाँ चाहिँ के हो छाचा घर, के भनेको यो छाचा घर भने? कुक छाचा। यो भिडियो बनाउनु मिल्ने कि नमिल्ने हो, यस्तो रहेछ यहाँ, के हो थाहा भएन। यहाँबाट यस्तो गुफा, वाउ। यहाँबाट उँधो गएपछि यहाँनिर त्यो मैले मम्मीलाई यस्तो बनाउनु लगिदिएको जस्तो बास्ना आयो, यहाँ बाल्नु भएको रहेछ त्यस्तो। यहाँनिर चाहिँ फलामको बनाइएको रहेछ। म माथि जाँदैछु, अब के हे हुन्छ। यस्तो के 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 लेखिएको रहेछ, कसले यहाँ टोपी छोडेर जानुभएछ, यसरी नछोड्नु भएको भए हुने हो। के हो त नि यस्तो अजिब अजिब है। यहाँ चाहिँ खुसीलाई ल्याउनु पर्ने छ डरले। I miss you, किनभने म यो भर्याङ चढेपछि तिमीलाई याद आयो, तिमी डराउँथ्यौ, म पनि डराएँ। वाउ, यहाँ लेखिएको छैन फोटो भिडियो बनाउनु मिल्दैन भनेर, सो मैले यहाँ भिडियो बनाएँ। के हो माने पेमे हुँ पनि रहेछ, तर मान्छेको बानी चाहिँ नहुने, यस्तै कुरामा आँखा लाग्छ मेरो फेरि। अन्त के हो यस्तो अजिब, सुन हो कि के हो, सुन खाने हो कि के हो यहाँ त? लु सुरक्षा गुरुङ, लक्ष्मी गुरुङ, मिलन कुमारी गुरुङ नाम पो छ त यहाँ त पुरै। के हो यस्तो अनिता गुरुङ, यहाँ आएर नाम लेख्ने हो कि के हो आउने मान्छेहरूले? अनि दुईवटा मूर्ति छ, गुफामा बस्नु भएको रहेछ, नामै मञ्जुश्री गुफा हो। के हो यहाँ ध्यान बस्ने ठाउँ पनि रहेछ। ल ठिक छ, जुत्ता लगाइ आयो के नहोला। ल रमाइलो भयो आजको दिन मेरो। म अब भ्लग हाल्छु, कस्तो हुन्छ यो ओह्रालो झर्दा त मैले यस्तो ओह्रालो झरेर यता हलेसी हो, योमा चाहिँ बाल्ने रहेछ। अनि बाल्ने ए यो झर्दाखेरि हेर खुसी, मैले तिमीलाई सम्झेको छु, हेर मलाई डर लाग्दैन थियो, तिमीलाई सम्झेपछि डर लाग्यो यो झर्नलाई, डर डर लाग्ने छ, तर सुरक्षित छ झर्नु चाहिँ, नहटबडाइ झर्ने हो। वाह खुसी लाग्यो। म भ्लग अब एडिट गरेर भरे भरे कहिले भ्याउँछु, म मेरो युट्युब च्यानल हाल्ने छु, हेर्नुहोला। तपाईँहरू पनि घुम्न आउनुहोला, एकदम रमाइलो ठाउँ रहेछ, खुसी लाग्यो। अब यहाँ फोटोसोटो खिचिदिने चाहिँ मान्छे भएन, खासै फोटै खिचिहाल्ने खालको अनुहार पनि छैन मेरो। अनि यहाँ मैले सब भिडियो बनाएँ, मलाई खासमा नढाँटी भन्नुपर्दा भिडियो बनाउनु त अनुहार देखाउनु लाज लाग्छ, तर पनि म अलिक बानी हुँदैछ बुढेसकालमा, पछि भए पनि। ल रमाइलो लाग्यो, यहाँ समय कटाउने यसरी पनि गर्नुहुने रहेछ। म अब यो रमाइलो परिवेशबाट फर्किँदैछु। यस्तो रमाइलो ठाउँमा आएँ म आज। अब कति बेला आइपुग्छ रबिन चाहिँ, रबिनले गाडी लिएर आउँदैछ, त्यो भएर म यहाँ बसेको। हुन त हलेसीतिर गाडीहरू पनि केही नै रहेनछ अहिले त। अघि एउटा सुमो चाहिँ जान्छ भन्दै थियो जानु चाहिँ, तर खै अलि परतिर गएर बसिरहेको थियो। तर पनि मलाई चाहिँ यो एरिया आउनु मन भएकोले गर्दाखेरि त्यो सुमोको खासै चासो दिइनँ। पछाडि अब रबिनले पनि लिएर आउँदैछ, आखिरी गइजान्छु पुगिहाल्छु भने। अनि फेरि निर्भयको बाबाले पनि लिन आउँछु नि त हलेसीसम्म, आऊ भन्दै हुनुहुन्थ्यो। मैले फेरि फोन पनि गरिनँ, किन दुःख दिनु, उहाँबाट आउने अनि फेरि जाने गर्नुभन्दा म गइहाल्छु सुमोमै भनेर अब म गएर रोडमा बस्छु। यस्तै भयो, बाई बाई साथीहरू। आजको मेरो भिडियो हेरिदिएर तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह अथवा कमेन्ट लेखिदिनु होला, सल्लाह सुझाव प्रतिक्रिया सहित तपाईँको मनमा जे आउँछ त्यही लेखिदिनु होला।